भएको छ? छैन नि। आज तिमीलाई बङ्गारा फुस्काइदियो भन्दा कोही यसरी आउँदैन, हो कि होइन? किनभने यो गरेपछि मान्छे सिधा सिधा ऊ रिसाउन सक्दै सक्दैन क्या। यो हातको मुद्राको यसको विज्ञान छ, यो विषयमा पछि कुरा गरौँ ल। यसैको नामबाट भएको प्राणायाम थेरापी भएकोले गर्दा यसको नामै नमस्कार प्राणायाम भनिएको। एकपटक सबैले भन्नुहोस् त, के प्राणायाम अरे?
नमस्कार प्राणायाम।
प्राणायाम होइन, प्राणायाम।
प्राणायाम।
त्यो प्राणको ऊर्जा जगाउने के, प्राण सकिएको मान्छे लुतुक्क परेर बस्छ, प्राण अलि जागेको मान्छे अलिकति खुला भएर बस्छ कि यसरी। त्यो भएर प्राण ऊर्जालाई जगाउने भएकोले गर्दा यो थेरापीको नाम चाहिँ नमस्कार प्राणायाम भन्ने। अब कुरा के भने, कहिलेकाहीँ केही कुराको तनाव भयो, मनमा चिन्ता भयो, केही काम गर्न अल्छी लाग्यो, शरीरको इनर्जी घटे जस्तो महसुस भयो भने यो सुरु गरिहाल्नु। कसैले केही गाली गर्यो, कतै केही भनौँ, आफूलाई मनमा तनाव भयो, प्राणायाम गर्न थालिहाल्नु। एकैछिनमा त्यसले हाम्रो चाहिँ तनावलाई कम गर्छ। अब कसरी गर्छ भन्ने कुरो अहिले गरेर हामीले थाहा पाइहाल्छौँ ल। अब कुरा के भने, मलाई एकपल्ट ध्यान दिएर हेर्नुहोस् त, उभिएर गर्ने बसेर गर्ने तरिका छ, भरे भोलि हामी बसेर गर्ने तरिका सिक्छौँ। उभिँदाखेरि चाहिँ त्यो दुइटै खुट्टालाई कुम बराबर फैलाएर उभिनु। अहिले उभिनु पर्दैन, एकछिन हेर्नु मात्रै। दुइटै खुट्टालाई कुम बराबर यहाँ 1 देखि 1.5 फिट यति मात्र फैलाउने, दुवै हातलाई यसरी छातीको अगाडि नमस्कार मुद्रामा जोड्ने, ठिक छ। अब गर्ने के, यसरी यो दुवै हातलाई यसरी फैलाउने, यो कुमको सिरा, कुइनालाई यसरी कुमको सिरा बनाउने, यसरी हात चाहिँ यो हातको दुईटा औँला, चोरी औँला र माझी औँला चाहिँ यसरी यो टिप्स जोडिएको होस् क्या, औँलाको टिप्स जोडिएको होस्। गर्नुहोस् त, तपाईँहरू बसेरै गर्नुहोस् त, यसरी यो टिप्स जोडियोस्, चोरी औँला र माझी औँला यसरी जोडियोस्, अरू औँला सिधा होस्।
जो चाहिँ जोड्दैन है।
अब यो हात छातीको अगाडि होस्, यसरी छातीको अगाडि। अब गर्ने के त भन्दाखेरि यसो गर्दा श्वास लिने, श्वास लिने, अहिले सार्नु पर्दैन, गर्ने मात्रै, गर्नु पर्दैन, यसो हात मात्रै राख्नुहोस् न। अब यति गरेपछि श्वास भर्दा यसो गर्ने, छोड्दाखेरि यसो लिने छोड्ने, लिने छोड्ने। अब यति मात्रै गरेर हुँदैन, गर्दा के गर्ने भन्दाखेरि छोड्दाखेरि यो घुँडालाई पनि थोरै खुम्च्याएर छोड्ने। यसरी खुम्च्याएपछि तपाईँको पुरै शरीरको मसाज पनि हुन्छ। अर्को के हुन्छ भने हाम्रो शरीरमा केमा अरे, हाम्रो शरीरमा यो सबै नसा छ नि, ब्लड भेसल, यो नसा जोड्दै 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 लग्यो भने कति लामो हुन्छ भन्नुहोस् त, यहाँलाई थाहा छ?
हाम्रो शरीरमा
पृथ्वीलाई 8 चोटि घुमाउनु पुग्छ भन्ने सुनेको थिएँ।
8 चोटि चाहिँ होइन, 2 पटक र आधा।
तिनचोटि तिनचोटि।
पृथ्वी झन्डै झन्डै 40,000 किलोमिटर मानौँ त्यसको होइन व्यास, म त्यसको चाहिँ भूमध्य रेखा भनौँ न, 2 पटक र आधा पृथ्वीलाई घुमाउन मिल्ने त्यति लामो चाहिँ ब्लड भेसलको पाइपलाइन छ हाम्रो शरीरमा, एकजनाको शरीरमा। सबै नसा जोड्दै लगाउने, महाकाली कटेर भारत कटेर उताबाट अमेरिकाबाट घुमेर यता आएपछि 2 पटक र आधा त्यति लामो पाइपलाइन छ हाम्रो ब्लड भेसलको। त्यो करिब 1 लाख किलोमिटर के, 1 लाख किलोमिटर लामो पाइपलाइनमा भएको रगतलाई एकैछिनमा शुद्ध गर्ने काम गर्छ यो थेरापी। शरीरको नसनाडी सबै तरोताजा गर्ने के हेर्नु त, यसरी यो गर्ने, दुईटा खुट्टा फैलाएको छ, श्वास छोड्ने, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने गर्ने। अब लिनलाई प्रयास गर्नु पर्दैन, नाकबाट श्वास यसरी छोड्ने प्रयास गर्ने। सबैजना उठौँ त ल। अब हेर्नुहोस् त, सङ्गीत त अब यो सार्नुपर्छ, सङ्गीतको सार्नुपर्छ, केही छैन। एक अलिकति खोल्ने, अलिक खोल्ने, यसो गर्दा छिमेकीलाई नलागोस्, छिमेकीलाई नलागोस् ल, ठिक छ। अब केही छैन, पछाडि पछाडि। अब मलाई हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, यसो गर्नु सबैले, घुँडा पनि खुम्च्याउनुहोस्, श्वास छोड्ने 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 छोड्ने, मुख बन्द गरेर नाकबाट श्वास छोड्ने ल,
यतातिर नि आउनु, यतातिर आउनुभयो पनि हुन्छ।
के गरेको?
यसरी तलमाथि तलमाथि, कुइनाले छातीमा थोरै हिर्काउने, थोरै थोरै छातीमा, किनभने फोक्सो सफा गर्छ यसले।
सास फाल्ने। किन चलाउनु?
श्वास छोड्ने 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 छोड्ने,
अलिक चलाउनु धेरै
पुरा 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 पुरा, ढोका उगाले जस्तो, त्यो जाम भएको ढोका जस्तो होइन, पुरा पुरा कुइनालाई तलमाथि।
अलिअलि मात्रै।
अब यो गर्ने मजाले मजाले मजाले, एकदम राम्रो।
वेट घटाइदिए, झिक्न वेट घटाइदिए।
एकपल्ट एकैछिन एकैछिन जोरदार ताली ल। अहिले एकछिन बस्ने बेला भएको छैन, बस्ने बेला भएको छैन, एकैछिन बस्ने बेला भएको छैन, एकछिन एकछिन।
यहाँ कुरा के भने नि, जति राम्रो इनपुट त्यति राम्रो प्रोसेस, अनि त्यसको रिजल्ट पनि कस्तो हुन्छ, त्यति नै राम्रो हुन्छ कि होइन? अब गराइ जति राम्रो भयो त्यति नै राम्रो रिजल्ट आउँछ कि होइन? अब रह्यो कुरा के छ भने हामीले गर्दा दुई तिनवटा कुरा ख्याल गरौँ ल। यहाँले एकदम राम्रो गर्नुभएको छ, तर अब यो टिआइटिआईमा आएर तालिम लिएका टट लिएका मान्छेको गराइ त नेपालको भन्दा नेपालको सर्वोत्कृष्ट हुनु पऱ्यो हो कि होइन?
हो।
सर्वोत्कृष्ट हुनु पऱ्यो नि। यसका लागि गर्ने के त भन्दाखेरि यहाँले हेर्नुहोस् त, यो हातको चोरी हुनाले बुढी यो माथि माथि चोरी होइन। अब गर्ने के, आँखा बन्द गरेर गर्ने हो। आँखा हेऱ्यो भने रमाइलो चाहिँ हुन्छ, तर भित्रबाट त्यो हर्मोन चाहिँ राम्रो बन्दैन। रमाइलो लाग्छ, ऊहरूले गरेको देखिन्छ, आफू यता आउँदैन नि त। मान्छे आफूमा फर्किने छ कि होइन? यसका लागि के गर्ने, आँखा बन्द गर्ने, मुख बन्द गर्ने, नाकबाट मात्र श्वास प्रश्वासको क्रिया गर्ने। अब तरिका एउटा यो, अर्को एकछिन अझै यो तरिका एउटा भयो। अर्को तरिका के भने श्वास छोड्दाखेरि मुखलाई यसरी सुँगुरले चारो चबा जस्तो गर्ने। मुख शान्त, यति राम्रो अनुहार किन बिगार्नु पर्यो, यसो यसो गर्नु पर्दैन हो कि होइन? त्यो मुख नबिगार्ने, अनुहार जस्ताको तस्तै होस्, राम्रो मुस्कुराए जस्तो होस्, पुरै खुसी हुँदै मुस्कुराउँदै गर्यो भने अनि खुसीको हर्मोन निस्किन्छ, प्रड्युस हुन्छ, शरीरले त्यो गर्छ। अब म सङ्गीत लाउँछु, अब गरौँ ल, अब गर्नु, सबैले गर्नु। नाकबाट श्वास छोडेको आवाज आओस् है, अनुहारमा मुस्काउनुहोस्, थोरै थोरै मुस्कुराउने, आँखा बन्द गरेर आफैलाई हेरेर मुस्कुराउने।
होइन, सही हो।
आँखा बन्द गऱ्यो भने आफूलाई देखिन्छ, आँखा खोल्यो भने त अर्कालाई देखिन्छ। श्वास छोड्ने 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 छोड्ने, बडो जोसका साथ है, खुसी हुँदै मुस्कुराउँदै, खुसी हुँदै मुस्कुराउँदै, चरा आकाशमा उडे जस्तो लाग्नु थाल्छ आफूलाई। गर्नु गर्नु गर्नु। अनि श्वास छोडेको आवाज अलि आएन। जति मजाले श्वास छोड्यो त्यति नै हाम्रो शरीरमा अक्सिजनको लेभल बढ्छ।
छोड्ने चाहिँ कति बेला हो? आँखा मात्रै तल जाँदा मैले त्यही तल जाँदा छोड्ने हो।
तल जाँदा हो यो हात तल जाँदा।
नबोल्ने नबोल्ने नबोलिकन गर्ने, जसले बोल्यो त्यसले ठग्यो। आँखा बन्द गरेर श्वास छोड्नमा ध्यान दिनुहोस् त, श्वास छोड्नमा ध्यान। अब तपाईँहरू टक्क रोकिनुहोस्, आँखा बन्द गर्नुहोस् त, टक्क रोकिनुहोस्, दुवै हात तल, आँखा बन्द, टक्क रोकिनुहोस्, मूर्ति जस्तो धरहरा जस्तो स्थिर रहने, केही नमिलाउने। ल हात तल गर्नुहोस् अनि आफूलाई हेर्नुहोस् त, शरीर कस्तो भयो। आँखा बन्द गरेर आफूलाई हेर्नुहोस्, अब्जर्भ गर्नुहोस् ल, आफूलाई अवलोकन गर्नुहोस्, आफ्नो शरीर कस्तो भयो, शरीरका अङ्ग अङ्गमा भएको त्यो सेन्सेसनलाई फिल गर्नुहोस्। श्वासको गति बढ्यो, हृदयको धड्कन बढ्यो, आफ्नो शरीर तरोताजा भएको महसुस भएको छ। हेर्नुहोस् त आफूलाई, मन खाली भएको छ, मन शान्त भएको छ। त्यो वर्तमान क्षणको शान्तिलाई फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। र दुई तीन पटक लामो र गहिरो श्वास, तीन पटक लामो गहिरो श्वास लिनुहोस् ल, पुरा श्वास भर्ने, पुरा श्वास छोड्ने र बिस्तारै बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्ने। जोरदार ताली यहाँलाई। अब बस्नु सक्नुहुन्छ ल, बस्नु आफ्नो स्थानमा। अब अलिकति म यसको के हो त कुरा अलिकति थोरै बताउँ। हामीले गऱ्यौँ अहिले करिब 3 मिनट हो, जम्मा 3 मिनट गऱ्यौँ हो हामीले। यो खास गर्नुपर्ने दिनको 10 मिनट। कति मिनट?
10 मिनट।
दिनको 10 मिनट तपाईँले नमस्कार प्राणायाम गर्नुभयो भने तपाईँले कुनै दोकानमा गएर लु कफी खानु पर्यो भन्नु पर्दैन। अल्छी लाग्यो कफीको साटो यो गर्नु। अर्थात् केही काम गर्न आइडिया आएन, अल्छी लाग्यो, कसैले केही भन्यो, तनाव भयो, घरमा कसैले गाली गर्यो, श्रीमान श्रीमती बुवा आमा दाजुभाइसँग झगडा पऱ्यो भने पनि कोठाभित्र जाने थालिहाल्ने। अब कोठामा बसिया छ, घरका मान्छे एउटै ठाउँमा छ, देख्छन्, कहाँ जाने? शौचालयभित्र छिरेर भए पनि गर्नु। यसले यसको फाइदा के हो भने यसले तनावलाई के गर्छ? तत्काल कम गर्छ, शरीरमा कोर्टिसोलको लेभललाई कम गराउँछ, एड्रेनालिनको लेभललाई कम गराउँछ, एउटा मिनिमम लेभलमा राख्छ र सेरोटोनिनको लेभललाई बढाउँछ, एन्डोर्फिनको लेभललाई बढाउँछ र यसले डोपामिनको लेभललाई बढाउँछ, तत्कालै अनुभव गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँले जतिखेर पनि काहीँ कहिले दिनमा दुई पटक तिन पटक खाली पेटमा खाना खाएको एक दुई घन्टा 2-3 घन्टा पछाडि यो नमस्कार प्राणायाम गर्नु एकदमै राम्रो हुन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। सर।